नमस्कार साथीहरू, यो गुर्दौली फुल, अब यो मेरो गुर्दौली फुल सुकिसकेको छ। मैले अब यसलाई हटाउँदैछु के साथीहरू। अब यो सुकेपछि यो राखेर काम लाग्दैन के, यसलाई सबै हटाउनु पर्छ। अब यो हटाएपछि राम्रो हुन्छ के। अब यसलाई सबै फालिदिएपछि अनि यसको हाँगाहरू सबै कटिङ गरिदिएपछि, सबै हाँगाहरू सबै हटाइदिएपछि यसलाई छोटो छोटो गराएर तलबाट मुन्टाहरू काटिदिएपछि के हुन्छ भन्दा यसले पछि फेरि आफै मुना हाल्छ के साथीहरू। तलबाट मुना हाल्छ अनि फेरि यो फुल्न लाग्छ के, चाँडै नै फुल्न थाल्छ। त्यही भएर हजुरले पनि यो हटाइदिनु होला। यो मुर्जिसकेपछि अब यसको के काम छ र, होइन र? यो फुल नै हुँदैन अनि राम्रो नै हुँदैन। त्यही भएर यसलाई हटाउनु पर्छ के साथीहरू। यसलाई छोटो बनाएर अनि यहाँदेखि छोटो बनाएर काट्नुपर्छ साथीहरू है। तलैबाट छोटो बनाएर काट्नुपर्छ, मजाले काट्नु होला। मैले यो ढल्छ भनेर यस्तो मजाले यहाँ बाँधेर राखेको छु, यसरी बाँधेर राखेको छु मैले। अब यो सबै हटाइदिन्छु कि यसलाई यसरी हटाउनुपर्छ कि साथीहरू। सबै हटाइदिएपछि यो राम्रो हुन्छ कि। अब यो काम छैन साथीहरू। अब यसलाई छोटो छोटो गराएर यो हाँगा हुन्छ नि, यो हाँगा छ नि, जो हाँगाहरू यो काम छैन कि साथीहरू। अब यो यसरी अब फालिदिनुहोस् यसलाई। अब यो यसरी छोटो छोटो फालिदिएपछि अब यसको केही अर्थ छैन। अब के हुन्छ भन्दा अब यहाँ तलबाट हेर्नु त कस्तो मुनाहरू आइसक्नु लागेको छ क्या, यो देख्नुभएको छ हजुरले, यसरी पलाइसकेको छ क्या साथीहरू। अब यो राम्रो हुन्छ के, यो फागुनहरूमा फेरि अब माघ फागुनमा यो फुल्न थालिसक्छ के साथीहरू। हजुरले फालिदिनु भएन भने यो मरेर यसको जराहरू पनि कुहुन सक्छ के। त्यही भएर यसलाई अब जाडो लागेपछि अब यो राख्नु हुँदैन कि साथीहरू, सब फालिदिनु होला के, यसरी फालिदिनु होला। हजुरले कटिङ पनि गर्नु सक्नुहुन्छ, कैँचीले मजाले च्याट च्याट काटेर फाले पनि हुन्छ। नभए यसलाई सानो सानो गरेर यसरी यो झुरो हुन्छ, हातैले पनि यसलाई सकिन्छ कि साथीहरू। यसरी फालिदिनु होला है, नडराइकन यसरी फालिदिनु होला। अनि गार्डनको सफा पनि हुन्छ। अब यसरी फालिदिएपछि हेर्नु त साथीहरू, यसले अर्को नयाँ नयाँ पालुवाहरू राखिसकेको छ कि साथीहरू, देख्न सक्नुहुन्छ कि हजुरले, हेर्नुहोस् त है त साथीहरू। हजुरहरूले पनि अब जाडो महिनामा सबै फुलहरू, गुर्दौली फुल फालिदिनु होला है। धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला साथीहरू। धेरै धेरै धन्यवाद। मेरो अब सबैलाई धन्यवाद छ।